If you want to really see something that's sad, take a look at what happened.
जनता, welcome to गफ सफ। र आज चाहिँ म चाहिँ यो attempted assassination of former US President ट्रम्पको बारेमा अलिक कुरा गर्छु है। नेपालीमा चाहिँ खासै छैन रहेछ। सो अलिकति मैले अलिअलि यसो रिसर्चहरू गरेको थिएँ र यसो केही थाहा पाएको कुराहरू चाहिँ म यसो भन्छु है। सो ट्रम्पको र्याली चाहिँ बटलर पेन्सिल्भेनियामा भइरहेको थियो। अनि त्यहाँ भइराख्दाखेरि चाहिँ उसले स्पिच दिइराख्दाखेरि 6 मिनट स्पिच दिइसकेपछि चाहिँ गोली प्रहार भएको थियो ट्रम्पमाथि। र लकिली होइन, स्पिच गर्दा गर्दै यताउता मान्छेसँग कुरा गर्दाखेरि त्यो राइटतिर फर्केर गर्दाखेरि गोली चाहिँ सपोज यो गोली भयो भने चाहिँ यसरी साइडबाट टाउको साइडबाट गएको थियो। मसँग भिडियोहरू छ अलिअलि, त्यो भिडियो यसमा म राखिदिन्छु होइन। ट्याक्कै साइडबाट यसरी ट्याक्कै टाउको हलाउन बित्तिकै साइडबाट गएको थियो। र यस्तो खालको इभेन्टहरू चाहिँ हुनुहुन्न होइन। It's a very sad र we condemn this kind of actions from anybody. र त्यति बेलाको यो फर्स्टमा होइन, फर्स्ट टाइम यो न्युज हेर्न बित्तिकै चाहिँ धेरै मान्छेहरूले चाहिँ वाज सेइङ कि हुन्छ यो चाहिँ फेक हो, एउटा चाहिँ स्टेज्ड हो भन्ने खालको कुरा आइरहेको थियो। र मलाई पनि त्यस्तै लागेको थियो है। अब हुन त अब अहिले खासै अब यो यसको बारेमा कतैबाट पनि यसको इन्भेस्टिगेसन कम्प्लिट भएको छैन, इन्भेस्टिगेसन अझै भइरहेछ। अलि सानो सानो थोरै थोरै कुराहरू चाहिँ अगाडि आइरहेको छ। यति बेला करिब 5वटा गोली सुट गरेको थियो स्नाइपरले। र सुटरको नाम चाहिँ थमस म्याथ्यू क्रुक्स हो। ऊ चाहिँ 20 वर्षको हो र ऊ चाहिँ पेन्सिल्भेनियाको रेजिडेन्ट हो। ऊ चाहिँ बटलरभन्दा अलिकति साउथ, अलमोस्ट 1 घन्टा 1.5 घन्टा टाढा बस्ने रहेछ। अनि उसलाई चाहिँ सुटिङ रेन्जको त्यहाँ नजिकैको उसको होम टाउनको सुटिङ रेन्जको पनि मेम्बरहरू रहेछ र ऊ चाहिँ हन्टिङहरू गर्न जाने त्यस्तो पनि गर्दो रहेछ। उसको अलिकति हिस्ट्रीहरू मान्छेहरू चाहिँ उसको बारेमा केही खोज तलास गर्दाखेरि चाहिँ उसको साथीहरूले उहरूले चाहिँ he is a loner, अनि त्यहाँ उसलाई चाहिँ स्कुलमा पनि एक्लै बस्ने एकदम रिजर्भ खालको थियो अरे। अनि उसलाई चाहिँ स्कुलमा पनि सबैले बुली गर्ने टाइपको थियो। सो मेन्टली त्यसले चाहिँ एकदम असर गराएको हुनसक्छ उसलाई है। र उसले चाहिँ उसको स्कुलको राइफल टिममा पनि ट्राई गरेको थियो, राइफल टिममा पार्टिसिपेट गर्नुको लागि, र उसले त्यसमा चाहिँ सिट पाएको थिएन भन्ने पनि यहाँ आएको छ। र यो एसासिनेसनमा चाहिँ युज गरेको वेपन चाहिँ एआर स्टाइल राइफल छ र त्यो राइफल चाहिँ उसको फादर बुवाले चाहिँ 11 वर्ष अगाडि किनेको राइफल थियो होइन। सो अब यो भइसकेपछि यसमा चाहिँ उसले चाहिँ डिरेक्टली पर्चेस गरेको होइन वेपन्सहरू। र पछि यो इन्भेस्टिगेसन हुँदै जाँदाखेरि चाहिँ उसको फादरसँग चाहिँ यस्तै 20वटा जस्तो अझै अरू फायर आर्म्सहरू रहेछ। सो त्यो मध्येबाट एआर स्टाइल वेपन चाहिँ उसले लिएको थियो। एक्ज्याक्टली अहिलेसम्म थाहा भएको छैन कि क्रुक्सले चाहिँ त्यो राइफल कसरी आफ्नो हातमा पार्यो भन्ने चाहिँ स्योर चाहिँ भएको छैन। अब यो इन्सिडेन्टमा चाहिँ दुईजना मान्छेहरू मरेको छ, 57 year old David Dutch र 74 year old James Copenhaver. Sorry, उनीहरू दुईजना चाहिँ क्रिटिकली इन्जर्ड भएको थियो र राइट now अब हिजो राति यो गर्दाखेरि चाहिँ अहिले स्टेबल कन्डिसनमा छ भनेर भनेको छ। तर यसमा चाहिँ एकजना फायर फाइटर 50 वर्षीय कोरी कम्प्युटर भन्ने चाहिँ को देहान्त भएको छ। सो it's very unfortunate कि हुन्छ नि अब मार्न खोजे यो एउटा छ तर बाई स्ट्यान्डर्ड्सहरूमा मारिन्छ। अब यसमा चाहिँ सबभन्दा फर्स्टमा क्वेसन आउने भनेको चाहिँ सेक्युरिटी सर्भिसेस होइन, सिक्रेट सर्भिसेसको बारेमा। सिक्रेट सर्भिसेसहरूले चाहिँ पोलिटिकल पर्सनलहरूलाई चाहिँ बडीगार्ड गर्ने हो होइन, सेक्युरिटी सर्भिसेस दिने हो यो सिक्रेट सर्भिसेसले। र कुनै पनि यस्तो स्पिचहरू दिन जाने बेलामा, उ गर्ने बेलामा चाहिँ उनीहरूले चाहिँ स्पिच हुनुभन्दा अगाडि कति दिन अगाडि गएर त्यो होल एरियालाई नै अब्जर्भ गर्छ र कता कता के के सेक्युरिटी मेजर्सहरू लिनुपर्छ त्यो सबै कुरा गरिसकेको हुन्छ। सो त्यो भएको हिसाबले चाहिँ त्यो ठाउँमा चाहिँ ट्याक्क यता साइडमा जहाँ स्पिच भएको पोडियम छ होइन, त्यो पोडियम छ, अनि पोडियमको राइट स्ट्रेट 90 डिग्री एङ्गलको राइट साइडमा चाहिँ एउटा बिल्डिङ छ। अनि त्यसपछि अलिकति 45 डिग्री एङ्गलमा चाहिँ अर्को बिल्डिङ छ। अनि त्यो बिल्डिङ चाहिँ अमेरिकन ग्लास रिसर्च बिल्डिङ नाम छ त्यो बिल्डिङको, अमेरिकन ग्लास रिसर्च। र त्यो बिल्डिङ चाहिँ कस्तो भने उनीहरूले चाहिँ प्यारामिटर हाल्छ। अब त्यो र्याली गर्ने बेला, त्यो स्पिच दिने बेला एउटा प्यारामिटर जुन राखिएको हुन्छ र त्यो प्यारामिटरभित्र चाहिँ अब बार सार राखेको हुन्छ, त्यो भित्र मात्र मान्छे आउने जाने भन्ने हुन्छ। सो त्यो बिल्डिङलाई चाहिँ त्यो प्यारामिटरभन्दा पछाडि राखिएको थियो। सो बिल्डिङ चाहिँ प्यारामिटरभित्र परेको थिएन। सो त्यसले गर्दाखेरि त्यो बिल्डिङ खासै सेक्योर गरिएको थिएन। तर त्यो बिल्डिङ एउटा हाइटमा भएको हुनाले चाहिँ कुनै पनि सर्भिसेस हुन्छ नि, सेक्युरिटी सर्भिस गर्नेहरूले चाहिँ त्यस्तो कुनै पनि हाई टावर्सहरू अथवा बिल्डिङहरू छ भने त्यो सबै कुराहरू चाहिँ राम्रो नै सेक्योर गरेर राखेको हुन्छ। सो र जुन मैले राइट साइडमा एउटा बिल्डिङ थियो भनेको थिएँ, त्यो बिल्डिङमाथि चाहिँ अर्को काउन्टर स्नाइपरहरू पनि थियो, दुईजना होइन, दुईजना कि तिनजना थियो त्यहाँभित्र। एउटा भिडियो पनि छ, त्यो भिडियो पनि देखाउँछु म। सो यसमा चाहिँ यो इभेन्टमा चाहिँ एकदमै धेरै क्वेसन्सहरू छ, लाइक किन भयो, कसरी भयो, के गरेर भयो। अब त्यो मान्छे चाहिँ almost like I think 40 degrees 45 degrees एङ्गलतिर थियो त्यो बिल्डिङमा। र त्यो बिल्डिङ चाहिँ 130देखि 150 यार्ड्स अर भनौँ 390 to 450 यार्ड्सको डिस्टेन्समा थियो त्यो पोडियम, जहाँ चाहिँ ट्रम्पले बोलिरहेको थियो। त्यो पोडियमभन्दा चाहिँ 400 450 यार्डको डिस्टेन्समा थियो। सो प्रिटी मच त्यति धेरै टाढाको डिस्टेन्समा थियो होइन। अनि अर्को कुरा चाहिँ यो हुनुभन्दा एक दिन अगाडि चाहिँ क्रुक्सले गेमिङ प्लेटफर्म स्ट्रिममा चाहिँ उसले पोस्ट गरेको थियो, I will be के फेमस, I will be के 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 भनेर। उसले चाहिँ डिरेक्टली चाहिँ कुनै हिंसा गर्ने, कुनै भाइलेन्स गर्ने त्यस्तो केही पनि लेखाएको थिएन होइन। It sounded like gamer हो, अब उसले गेमिङमा केही गर्न लाए भोलि भन्ने खालको त्यस्तो खालको चाहिँ इम्प्रेसन दिन्थ्यो। सो अनि अब यो सबै भइसकेपछि अब त्यहाँ सबै इन्भेस्टिगेसन गर्दाखेरि ग्राउन्डमा चाहिँ उसको गाडी भेटियो र गाडीभित्र पनि एक्सप्लोजिभ्सहरू थियो, आइइडिजहरू थियो र उसँग एउटा रिमोट कन्ट्रोल डेटोनेटर पनि थियो उसँग। सो भनेपछि उसले चाहिँ रिमोट कन्ट्रोलले त्यो गाडी ब्लास्ट पनि गर्न सक्थ्यो। सो टाइममा नै उसलाई मार्यो होइन। यदि त्यो नभएको भए अझ योभन्दा एकदमै धेरै ड्यामेज हुन सक्थ्यो होला। सो काइन्ड अफ लाइक अलि सेफ त नभनौँ, अझ धेरै ड्यामेज हुनेबाट बच्यो, तर काइन्ड अफ लाइक यो सिचुएसन चाहिँ आउनु हुन्थेन, आउनु पर्थेन, राइट? सो अब यसमा अब कुरा गरौँ किन भयो, कसरी भयो होइन। अब सबभन्दा पहिला सुरु त अब सुटरको मोटिभ के हो होइन, मोटिभेसन के हो त, किन उसले सुटिङ गर्यो भन्ने खालको कुरा छ। र यसमा चाहिँ अहिलेसम्म कुनै पनि न्युज आउटलेटमा कतैबाट पनि केही पनि थाहा भएको छैन होइन। अब यसमा चाहिँ अहिले चाहिँ अब इन्भेस्टिगेसन चाहिँ दुईवटा कुरामा इन्भेस्टिगेसन भइरहेछ। फर्स्ट कुरा चाहिँ सुटरको बारेमा, सुटर को हो, किन उसले सुट गर्यो, उसको के मोटिभेसन थियो भन्ने एउटा भयो। अनि सेकेन्ड इन्भेस्टिगेसन सिक्रेट सर्भिसेसको नै इन्भेस्टिगेसन भइरहेको छ र यो सबै इन्भेस्टिगेसन गरिरहेको छ एफबिआईले। सो कुनै पनि यस्तो हाई लेभल इन्सिडेन्टहरू हुन्छ, केही हुन्छ, र यो त एकदम अब फर्मर प्रेसिडेन्टमाथि एसासिनेसन अटेम्प्ट हो नि त, अनि त्यसले गर्दा it's a very very big होइन, र त्यसले गर्दा एफबिआईले इन्भेस्टिगेसन गरिरहेको छ। सो सबभन्दा पहिला चाहिँ अब सिक्रेट सर्भिसेसको कुरा गरौँ। सिक्रेट सर्भिसेसले चाहिँ उनीहरूको ड्युटी हुन्छ कि त्यति बेला सबै एरिया नै कन्ट्रोलमा राख्नु, सबै एरियालाई राम्ररी सेक्योर गरेर राख्नु। उनीहरूले चाहिँ त्यो जुन एउटा प्यारामिटर बनायो त्यो प्यारामिटरभित्र मात्र सेक्योर गर्यो, तर त्यो प्यारामिटर बाहिर पनि उनीहरूले सेक्योर गर्नुपर्ने थियो। र सिक्रेट सर्भिसेसको डिरेक्टरले चाहिँ हाम्रो चाहिँ प्यारामिटरभित्रको मात्र काम हो, प्यारामिटरभन्दा बाहिर चाहिँ त्यहाँको लोकल पुलिस अथवा त्यहाँको लोकल ल इन्फोर्समेन्ट लाइक के अरे काउन्टी पुलिस अथवा यिनीहरूले चाहिँ गर्नुपर्ने भन्ने कुरा गरिरहेको थियो। तर त्यहाँको लोकल पुलिसले चाहिँ उनीहरूको अलमोस्ट एक हप्ता अगाडि, 4 दिन अगाडि जस्तो चाहिँ उनीहरूको चाहिँ मिटिङमा चाहिँ सिक्रेट सर्भिसले चाहिँ यसो यसो गर्ने, यसो गर्ने सबै प्लानहरू गरेको थियो। So kind of like secret सर्भिसले नै सबै कुरा प्लानिङ गर्नुपर्ने थियो, कहाँ को मान्छे कहाँ राख्ने, के गर्ने। सो अर्को यहाँ क्वेसन के आउँछ भन्दा त्यो बिल्डिङमाथि, अमेरिकन ग्लास रिसर्चको बिल्डिङमाथि चाहिँ किन सिक्रेट सर्भिसेसहरू थिएन, त्यहाँ चाहिँ किन कसैले पनि त्यहाँ मान्छे राखेन भन्ने खालको नि यहाँ चाहिँ क्वेसन छ। सो अब त्यो त भयो सिक्रेट सर्भिसेसहरूको लापरवाही भनौँ अथवा नेग्लिजेन्स अर हुन्छ नि अब जानेर गरायो कि नजानेर गरायो होइन। सो अब नेक्स्ट आउँछ सुटर र अब उसले सुट गर्ने अब उसको मोटिभेसन के हो त। अहिलेसम्म चाहिँ एज सेड मोटिभेसन क्लियर भएको छैन होइन, किनभने उसको युजली मान्छेहरूले यस्तो केही गरेको छ, म्यास सुटिङ्सहरू हुन्छ, त्यो म्यास सुटिङ्सहरूमा उसको लाइक हिस्ट्री हुन्छ नि त अलिकति, लाइक बन्दुक किनेको छ अनि त्यहाँबाट अनलाइन चाहिँ उसको भाइलेन्ट बिहेभियर छ, सम काइन्ड अफ चाहिँ एउटा केही हुन्छ होइन हिस्ट्री। तर यो मान्छेको चाहिँ क्रुक्सको चाहिँ केही पनि थिएन, त्यस्तो हिस्ट्रीहरू केही पनि थिएन। त्यसले गर्दाखेरि पनि अहिलेको यो इन्भेस्टिगेसन किन भइरहेछ, किन उसले चाहिँ गएर ट्रम्पलाई किन मार्न खोज्यो भन्ने नै कुरा खुल्या छैन। अनि त्यहाँबाट अब यसमा चाहिँ अब मोटिभेसन पोलिटिकल एसासिनेसन भएको छ होइन। अनि त्यहाँबाट looks like he wanted to kill Trump होइन, ट्रम्पलाई मार्छु नै भनेर आएको हो। अब किन भन्दाखेरि उसको रिसर्चमा चाहिँ के देख्यो भने उसले चाहिँ एक दिन अगाडि होइन, एक दिन अगाडि चाहिँ सुटिङ रेन्जमा गएर सुटिङ प्र्याक्टिस पनि गरेको थियो अरे होइन। अनि त्यसपछि होम डिपोमा गएर भर्याङ किनेको थियो, ल्याडर, त्यो जुन त्यो बिल्डिङ चढ्नको लागि उसले ल्याडर पनि लिएको थियो अरे। अनि त्यहाँबाट लोकल गन स्टोरमा गएर 50 राउन्ड अफ एमओ किनेको थियो। सो यो सबै हेर्दाखेरि चाहिँ it was a premeditated event होइन, उसले चाहिँ ट्रम्पलाई मार्छु नै भनेर गरेको थियो। र अर्को यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि Crooks is a registered Republican होइन, and is a white. So त्यसले गर्दाखेरि चाहिँ अब यदि भनौँ व्हाइट मान्छे नभएको, यदि अरू कोही भएको भए यो अझै नै अब मिडियामा, स्पेसली मिडियामा चाहिँ यो अझै ठुलो बर्स्ट हुन्थ्यो। तर अब व्हाइट पर्सन र रेजिस्टर्ड रिपब्लिकन भएको हुनाले चाहिँ यसमा चाहिँ अरू केसले गर्दा जति धेरै यो यसले चाहिँ ठुलो हुन्थ्यो भनौँ होइन, त्यो चाहिँ भएन। अब यो सबै गरेको हिसाबले चाहिँ he might have grudge with Trump। जस्तै भन्नु ट्रम्प अब फर्स्ट टाइम प्रेसिडेन्ट भयो, फर्स्ट टाइम प्रेसिडेन्ट हुँदाखेरि चाहिँ उसले यो यो प्रमिस गराएको थियो ट्रम्पले यस्तो गर्छु उस्तो गर्छु भने गरेन, र अहिले आएर चाहिँ फेरि के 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 प्रमिस गराएको छ, यसले गर्दैन, यसले केही पनि गर्न सक्दैन भनेर त्यो मान्छेको साइकोलोजिकल्ली पनि अलिकति औडा भए हुनसक्छ। सो त्यहाँ चाहिँ he might have a grudge होइन। अब अहिले चाहिँ खासै अब क्रुक्सको चाहिँ मेन्टल हेल्थ इस्युजको बारे केही पनि खुलासा भएको छैन होइन। So we really don't know if उसलाई चाहिँ हुन्छ नि कुनै mentally, if he was mentally ill or not भन्ने कुरा चाहिँ क्लियर छैन। र अर्को कुरा चाहिँ उसको अब आइडियोलोजी के हो त्यो पनि थाहा छैन होइन। कति मान्छेहरूको आइडियोलोजी हुन्छ, कति मान्छेहरूको चाहिँ हुन्छ नि म यो फलो गर्छु, म यो मान्दिनँ, म यसलाई उ गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भन्ने खालको आइडियोलोजी पनि केही पनि छैन। उसको ब्याकग्राउन्ड, एज अ सेड, ब्याकग्राउन्डमा पनि केही पनि छैन। So is he doing this because he wants to be famous भन्ने क्वेसन पनि आउँछ। कति मान्छेहरूले चाहिँ म यस्तो गर्छु, म फेमस हुन्छु, मेरो संसारमा सबैले मेरो नाम चिन्छ भन्ने खालको त्यस्तो पनि एउटा साइकोलोजिकल हुनसक्छ। किनभने बच्चा बेलादेखि ऊ एक्लै हुन्थ्यो, साथीभाइहरू धेरै थिएन र बच्चा बेलामा बुलीहरू गरिरहेको थियो भने some kind of mental stress, mentally उसलाई अलिक ऊ भए हुनसक्छ। So before I go I want to be famous भन्ने खालको पनि उसको माइन्डमा चाहिँ हुनसक्छ। अब यो सबै टाइमलाइनहरू हेर्दाखेरि होइन, त्यो सुरु हुने बेलामा आयो, ऊ गऱ्यो र यो इभेन्ट हुनुभन्दा अगाडि चाहिँ ऊ सुरुमा चाहिँ त्यो प्यारामिटर जुन लगाइएको छ त्यो प्यारामिटरभित्र नै आउन खोज्यो भन्ने कुरा छ होइन। कता कता कुनै कुनै मैले रिसर्च गर्दाखेरि कुनै कुनै भिडियोहरूमा कुनै कुनै ठाउँमा चाहिँ यो भनेको छ कि ऊ फर्स्टमा चाहिँ ऊ चाहिँ भित्रै छिर्न ट्राई गरेको थियो अरे, तर अब बन्दुक सन्दुक बोकेको भएर चाहिँ उसलाई भित्र जानु दिएन। र प्लस अमेरिकामा you can carry a gun होइन, मजाले you can carry a gun। तर अब त्यति बेला उसँग गन थियो कि थिएन पनि I don't know है। खालि उसमा के लेखेको छ भन्दाखेरि भित्र छिर्न खोज्यो, भित्र छिर्न पाएन भनेर भन्यो। अनि त्यहाँ भित्र छिर्न नसकेपछि ऊ चाहिँ ब्याक आयो, गाडीबाट ल्याडर निकाल्यो, ल्याडर हालेर माथि चढ्यो। र मान्छेहरूले चाहिँ यो हुनुभन्दा 6 मिनट अगाडि नै मान्छेहरूले देखिसकेको थियो उसलाई माथि गएर। अनि एउटा चाहिँ यो के अरे स्नाइपरहरूको फार रेन्ज सुटिङ गर्नेहरूमा त्यो रेन्ज नाप्ने भन्ने हुन्छ, त्यो चाहिँ रेन्ज कति टाढा छ भनेर त्यसमा हेर्ने हुन्छ होइन। अनि त्यो रेन्ज नाप्नेले ट्रम्पतिर हेरिरहेको थियो अरे। सो त्यही बिल्डिङको साइडमा बस्ने मान्छेहरूले एउटा भिडियो खिचेको, त्यो भिडियो पनि छ, I think मसँग छ छैन, छ भने म हालिदिन्छु भिडियो होइन। सो त्यो मान्छेहरूले चाहिँ प्रपरली त्यो मान्छे त्यहाँ माथि बसेर त्यो रेन्जबाट ट्रम्पलाई हेरिरहेको, अनि यसो तल यसरी बस्छ नि, त्यसरी तल बसेर पुरा त्यहाँ हेरिरहेको देखेको छ मान्छेहरूले। र मान्छेहरूले पुलिस अफिसरहरूलाई, त्यहाँको पुलिसहरूलाई पनि अलर्ट गर्छ। सो त्यो भन्दा भन्दा चाहिँ एउटा चाहिँ कुन चाहिँ भिडियोमा चाहिँ मैले सुनेको थिएँ भ्लगमा, त्यसमा चाहिँ पुलिसले जान्छ अरे उसलाई होइन, त्यहाँ माथिबाट तल झार्न जान्छ अरे, बट then like त्यो मान्छेले चाहिँ पुलिसलाई कराएर बन्दुक देखाएर गर्दा त्यो पुलिस आफूले त्यहाँ केही नि गर्न सक्दैन अरे। सो I think everything यति चाँडो भयो, पुलिस त्यहाँ माथि गएर त्यो मान्छेलाई तल झार्न खोज्दा पनि झार्न सकेन र त्यति बेला नै हुन्छ नि अब ट्याकटुक ट्याकटुक के भएर उसले चाहिँ त्यसपछि गन सुट गरेको नि हुनसक्छ। सो काइन्ड अफ लाइक उसले सुट गर्दाखेरि टार्गेट राम्ररी गर्न नसकेको, हतार हतारमा सुट गरेको नि हुनसक्छ, किनभने त्यहाँ मान्छेहरू आइरहेको थियो, उसलाई चाहिँ पुलिसले पनि तल ल्याउन खोजिरहेको थियो लुक्स लाइक, र त्यसले गर्दा उसलाई चाहिँ हतारमा गरेको हुनसक्छ। र प्लस त्यो बिल्डिङ त यस्तो छ नि त, अनि ऊ चाहिँ यसरी यतातिर बसिरहेको थियो होइन, बिल्डिङ यस्तो छ, अनि त्यसपछि अर्को काउन्टर स्नाइपरहरू चाहिँ यतापट्टि थियो। सो यताबाट हेर्दाखेरि त बिल्डिङ यसो चुच्चो भयो, ऊ यसरी सुतिराख्दाखेरि चाहिँ देखेन होइन। अनि सुट गर्ने बेला यसरी माथि आउनु पऱ्यो नि त, सुट गर्दा यसरी माथि आउँदाखेरि बल्ल उसलाई देख्यो कि। सो यतापट्टिको काउन्टर स्नाइपरहरूको चाहिँ भन्नु के छ भन्दाखेरि हाम्रो चाहिँ आँखा त्यो बिल्डिङमा थियो होइन, त्यो बिल्डिङमा आँखा थियो, तर लाइक ऊ चाहिँ पल्टेर त्यो त्यहाँको चुच्चोको पछाडि पल्टेर बसेको हुँदा चाहिँ उनीहरू चाहिँ त्यो उसको एङ्गलबाट चाहिँ उसलाई देखेन। सो उसले चाहिँ सुट गर्ने बेलामा चाहिँ उठेर सुट गर्छ, त्यति बेला उसले दुइटा कि तिनवटा सुट झ्याम सुट गरिसकेपछि बल्ल अनि काउन्टर स्नाइपरहरूले सुट गरेर उसलाई न्युट्रलाइज गर्छ। सो अब यो कुरामा चाहिँ फेरि अर्को कुरा के हुन्छ, जस्तो अब त्यो बिल्डिङ किन सेक्योर गरेन भन्ने हुन्छ। अनि त्यहाँबाट त्यहाँ अब सिक्रेट सर्भिसेसकै डिरेक्टरले चाहिँ बिल्डिङ चाहिँ भित्रबाट सेक्योर गरेको थियो भन्यो होइन। सो यहाँ चाहिँ धेरै बाहनाहरू छ, धेरै हुन्छ नि अब यस्तो गरेको थियो, यस्तो भएन, यस्तो गर्यो, त्यस्तो गर्यो भन्ने त्यहाँ धेरै कुराहरू छ। सो त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब कति क्वेसनहरू कति छ भने यो was this a inside job भन्ने खालको कुरा छ कि यहाँ भित्रभित्र नै कसैले यो मार्न खोज्यो कि क्या हो भन्ने नि कुरा छ। सो अब यहाँ अर्को, सो यहाँ अब अर्को कुरा गर्नुपर्ने चाहिँ जस्तै उसलाई चाहिँ कसरी थाहा भयो त्यो बिल्डिङ चाहिँ सेक्योर छैन होइन। अब उसले चाहिँ त्यही बिल्डिङमाथि गयो, त्यो गऱ्यो भनेपछि लाइक जब यो सिक्रेट सर्भिसेसहरूले आएर त्यहाँ राउन्ड लगायो, सबै कुरा हेरिरहेको थियो, कहाँ के सेटअप गर्ने कुराहरू हेरिरहेको थियो, त्यति बेला कि त त्यति बेला ऊ त्यति बेला आएर हेर्न पर्यो कि त उसलाई यो सब इन्फर्मेसनहरू अरू कसैले दिएको हुनुपर्छ। किनभने कुनै पनि स्पेसली यस्तो अब प्रेसिडेन्टकै कुरा छ होइन, यो त एकदम हाई प्रोफाइल कुरा भयो। सो यस्तो बेलामा चाहिँ सबै बिल्डिङहरू सेक्योर हुन्छ, हरेक बिल्डिङको माथि माथि स्नाइपर्सहरू हुन्छ, सिक्रेट सर्भिसेसहरू हुन्छ, जताततै सेक्युरिटीहरू हुन्छ। सो तर त्यति यो र्यालीमा चाहिँ त्यो एउटा बिल्डिङ मात्र त्यस्तो थियो जसमा चाहिँ माथि बिल्डिङ माथि पनि सेक्रेट सर्भिसेस थिएन, कुनै पनि पुलिसहरू थिएन र इजिली एक्सेसेबल पनि भएको थियो। भन्दाखेरि चाहिँ so is this really a inside job भन्ने कुरा हुन्छ होइन। तर एज I said अब सुरुमै हेर्दाखेरि चाहिँ ए यो स्टेज गरेको ट्रम्पले, यो चाहिँ ट्रम्पले आफ्नो बेनिफिटको लागि, आफ्नो बेसलाई, आफ्नो फलोवर्सहरूलाई चाहिँ ऱ्याम्प अप गर्नको लागि चाहिँ यो यस्तो नाटक गरेको हो भन्ने खालको चाहिँ सुरुमा त्यस्तो खालको फिलिङ आउँछ। बट then like यो इन्भेस्टिगेसन हुँदै जाँदा, कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ यो चाहिँ ट्रम्पले नभइकन maybe somebody else is doing it होइन। किनभने त्यो केटा 20 वर्षको केटाले who does not have any army training, जसको कि कुनै पनि मिलिट्री ब्याकग्राउन्ड छैन, केही पनि छैन होइन, खालि एउटा राइफल ग्रुपमा छ र लोकल गन रेन्जमा गएर सुटिङ प्र्याक्टिसहरू गर्छ यताउता, त्यतिमा मात्र छ फुचेको बारेमा। But then like Trump is a very high profile person अहिले अमेरिका होइन, हाइएस्ट प्रोफाइल पर्सन छ अमेरिकाको। So this might have been so many things going into it, होइन? र प्लस त्यो फुच्चेलाई फर्स्ट टाइम त्यहाँ देख्दाखेरि त्यहाँ मान्छेहरूले चाहिँ he acted very एबनर्मली, कस्तो अर्कै खालको बिहेभियर थियो भन्ने पनि कुरा छ। र अर्को कुरा चाहिँ उसले गएर भर्याङ किन्नु, यदि कसैले चाहिँ मार्छु भनेर जाने मान्छेहरूले चाहिँ हुन्छ नि, सिधै गएर ग्राउन्डबाटै मान्छेलाई मार्ने खालको सोच हुन्छ फर्स्ट अफ अल, होइन? उसको चाहिँ looks like he knew what he was doing, he had everything planned out खालको कुरा। अब अर्को एउटा कुरा चाहिँ अब जस्तै उसँग गन थियो, गन छ भनेर जुन चाहिँ देखेको थियो अरू मान्छेहरूले त्यहाँ तल त्यो बिल्डिङको नजिकैको मान्छेहरूले। सो यो हुँदाखेरि त्यहाँ अरू पुलिस अफिसरहरू थियो। सो त्यो पुलिस अफिसरहरूले चाहिँ किन कसैलाई रेडियो गरेन, हुन्छ नि, गन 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 भनेर किन भनेन, अथवा भनौँ न सम काइन्ड अफ एउटा अलर्टनेस, ओके कोड रेड, अथवा यो यहाँभित्र चाहिँ यहाँ मान्छे गन लिएर आएको छ यताउता भनेर चाहिँ किन भनेन? यदि एउटा मान्छेले त्यो एउटा रेडियो गरिदिएको भए सेक्रेट सर्भिसेसले ट्रम्पलाई त्यहाँबाट निकाल्थ्यो, त्यहाँबाट निकालेर त्यो मान्छे गन भएको मान्छेलाई त्यो एरियाबाट निकालेर पठाएपछि बल्ल फेरि उसले आएर चाहिँ कन्टिन्यू गर्थ्यो। सेक्युरिटी सर्भिसेसहरू, पुलिसहरूले पनि यो सिचुएसनलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने पनि नजानेको हो कि, हुन्छ नि। So those things might have come into play. र एज I said communicate गरेर यहाँ गन छ भनेको भए चाहिँ ट्रम्पलाई ब्याक स्टेज अथवा कतै सेफ ठाउँमा लगेर राखिसक्थ्यो होला, but that did not happen. So यहाँ यति धेरै कुराहरू छ कि जुन चाहिँ भएन, र यो नभएको कारणले गर्दाखेरि चाहिँ maybe it's a inside job, maybe चाहिँ कुनै ठुलै मान्छे ठुलै ग्रुपले चाहिँ ट्रम्पलाई चाहिँ मार्नै खोजेको हो भन्ने खालको पनि कुरा छ है। लास्टली अब यो सबै हेरिकन चाहिँ तपाईँहरूलाई के के लाग्छ त? लाइक ट्रम्पलाई कसले मार्न खोजे हो या ट्रम्पले आफैले नै यो एउटा स्टेज गरेको हो, अर भनौँ क्रुक्स, यो 20 वर्षको फुच्चेले चाहिँ उसले चाहिँ आफूलाई रिस उठेर यो ट्रम्पलाई सघाउँछु भनेर नै निस्केको हो। सो यहाँ चाहिँ तिनवटा पोसिबिलिटिजहरू छ है। सो फर्स्ट थिङ, अब यहाँ अरू चाहिँ कन्सपिरेसीहरू एउटामा चाहिँ मैले के देखाएको थिएँ भने यो चाहिँ इरानको जब हो, इरानले चाहिँ यहाँ मान्छेहरू गरेर यस्तो गर्न खोजिरहेको छ भन्ने खालको चाहिँ यो इरानको भन्ने कुरा थियो। र अमेरिकामा यो फर्स्ट टाइम होइन प्रेसिडेन्टहरूमाथि एट्याक भएको, एसासिनेसन भएको। फर्स्टमा चाहिँ लिङ्कनलाई मारिएको थियो र त्यति बेला लिङ्कनलाई मार्ने बेलामा चाहिँ के के कन्सपिरेसी छ भने ब्याङ्कहरू विरुद्धको एन्टाई मोनोपोली होइन, ब्याङ्कहरूको मोनोपोली, एन्टाई मोनोपोली चाहिँ उहाँ लिङ्कनले चाहिँ इस्ट्याब्लिस गर्न खोजेको थियो र त्यसले गर्दाखेरि चाहिँ लिङ्कनलाई मारिएको हो भन्ने चाहिँ कन्सपिरेसी छ। अब त्यसपछि अर्को जुन 4, 1963मा चाहिँ जोन एफ केनेडीलाई पनि मारिएको थियो। अब जोन एफ केनेडीको पनि यसरी नै यो ठुल्ठुलो मान्छेहरूसँगको यो ठुलो ब्याङ्कहरूको ऊ छ। सो काइन्ड अफ लाइक यो एसासिनेसनहरू भएको यो सबै यो ठुलो ब्याङ्किङ सिस्टमको मान्छेहरूले चाहिँ गर्न खोजेको हो भन्ने खालको कुरा छ। र अर्को चाहिँ लिङ्कन मारियो, जोन एफ केनेडी मारियो, त्यसपछि रोनाल्ड रेगनमाथि पनि अटेम्प्टेड एसासिनेसन भएको थियो र त्यो चाहिँ 1981मा भएको थियो। यो चाहिँ किन भएको थियो भने पहिला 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 चाहिँ 1971भन्दा अगाडि चाहिँ गोल्ड सरी डलर छाप्नुभन्दा अगाडि गोल्ड ब्याक गर्नु पर्थ्यो। So dollar had a gold backup हुन्छ नि, त्यही भएर डलरको भ्यालु चाहिँ सुनले चाहिँ ब्याकअप भइरहेको हुन्थ्यो। तर 1971मा चाहिँ निक्सनले चाहिँ डलरलाई फिएट बनाइदियो भन्नाले डलरको काइन्ड अफ भ्यालु चाहिँ जता जति निकाल्यो त्यति नै निकाल्न पाउने टाइपले बनाइदियो। सो भनेपछि ब्याङ्कहरूले जति नै पैसा छाप्न पाउने टाइपको गरिदियो उसले, होइन। तर रोनाल्ड रेगनले चाहिँ 1981मा फेरि डलरलाई चाहिँ गोल्डबाट ब्याकअप गर्ने भनेर चाहिँ कुरा निकालेको थियो, होइन। So he wanted to do that. त्यसले गर्दा चाहिँ उसलाई चाहिँ मार्ने एसासिनेसन अटेम्प्ट गरिएको थियो। तर त्यसपछि रोनाल्ड रेगन त्यो गर्न सकेन र ऊ त्यसबाट प्रेसिडेन्ट भएन। प्रेसिडेन्ट नभएपछि त्यो कुरा नहुने भयो। सो कमिङ ब्याक टु अहिले करेन्ट, होइन, ट्रम्प फर्स्ट टाइम प्रेसिडेन्ट भयो। जुन फर्स्ट टाइम प्रेसिडेन्ट हुँदाखेरि ट्रम्पले चाहिँ फेरि डलर चाहिँ एकदम विक भइसक्यो भनेर भन्दै थियो। 1913देखि अहिलेसम्म डलरको भ्याल्यु 97% कोल्याप्स भइसक्यो। सो प्लस अहिले अमेरिका यति धेरै almost more than $30 trillion डेप्टमा छ र अहिले आएर केही भयो भने अमेरिका नराम्रोसँग डुब्छ। सो प्लस लाइक अमेरिकाको डलरलाई ब्याक गर्ने केही पनि छैन, होइन? पछि गएर अब एकैचोटि इकोनोमिक कोल्याप्स केही भइहाल्यो भने अमेरिकाको डलर भ्याल्यु अलमोस्ट जिरो नै हुन्छ। र प्लस अहिले अब अरू राष्ट्रहरू जस्तै चाइना, रसिया, अनि त्यहाँबाट अरेबियन देशहरू र अरू धेरै अरू राष्ट्रहरूले डलरलाई डिच गरिरहेछ, होइन? उनीहरूले सबैले आफ्नै लोकल मोनिटरी पैसाहरू चाहिँ युज गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ युएस डलर चाहिँ विक भइरहेछ। अनि Trump wanted to bring back gold backed currency। डलरलाई चाहिँ उसले अझै स्ट्रङ बनाउन खोजिरहेको। अब स्ट्रङ बनाउनु खोज्नु मिन्स डलर छाप्नको लागि चाहिँ सुन ब्याक गर्नुपर्छ, होइन? अनि त्यो गर्दाखेरि चाहिँ अब जस्तै अस्ति कोभिड भयो, कोभिडको बेलामा अमेरिका कसले काम गरेको थिएन, तर मान्छेहरूलाई झ्याम झ्याम पैसा दिइरहेको थियो। कसरी भन्दाखेरि झ्याम झ्याम पैसा छापिरहेको थियो। अब 1913देखि 2020सम्म युएसको डेप्ट वाज ओन्ली $8 trillion, होइन? 2020देखि 2023मा आइपुग्दा युएसको डेप्ट $23 trillion भएको थियो। 3 वर्षमा $23 trillion डेप्ट भनेपछि यो उनीहरूले पैसा त जति नै छाप्न पायो कि। अब यसले गर्दा त्यो कन्ट्रोल भएन। सो ट्रम्पले चाहिँ ब्याङ्किङ सिस्टममा चाहिँ कन्ट्रोल गर्ने खालको कुरा गरेको थियो फर्स्ट टाइम प्रेसिडेन्ट हुँदाखेरि। र मेबी यसले गर्दाखेरि चाहिँ यो ठुलो ब्याङ्किङ सिस्टमहरूले चाहिँ ट्रम्पलाई न्युट्रलाइज गर्न खोजेको, ट्रम्पलाई हटाउन खोजेको भन्ने खालको नि एउटा कन्सपिरेसी थ्योरी चाहिँ आइरहेको छ। सो यो सबै हेर्दा सुन्दा, यो जति रिसर्च गर्दै गयो, जति कुरा बुझ्दै गयो, यो एउटा चाहिँ कस्तो एउटा सिम्पल एसेसिनेसन भन्दा पनि यो चाहिँ एकदमै भित्रभित्र एकदमै ठुलो वेब, एकदमै धेरै इन्टरमिङ्गल भएको कुराहरू, एकदम पावरफुल मान्छेहरू इन्भल्भ भएको जस्तो देखिन्छ। सो अब कन्क्लुजनमा भन्दा पर्दाखेरि Trump is still here, होइन? ऊ चाहिँ he is more strong than ever। अब यो इलेक्सनको बेला अब यस्तो भइसक्यो कि अब खै इलेक्सनको बेला के हुन्छ, एकदमै ठुलो काण्ड हुन्छ कि के हुन्छ भन्ने चाहिँ is there fear छ मान्छेहरूमा यहाँ, होइन? यहाँ युएसमा चाहिँ अब मान्छेहरूले चाहिँ ओ यस्तो भयो, अब अहिले यस्तो भइसक्यो, अब यो टाइम भयो, अब ट्रम्पले स्योर जित्छ भन्ने खालको जुन यो प्रेसिडेन्ट छ, यो भइसकेपछि चाहिँ maybe there will be more attempts। त्यसले गर्दा चाहिँ मान्छेहरू यहाँ चाहिँ हुन्छ नि, लाइक अब वाट्स the future हुन्छ नि, अब ट्रम्पको फ्युचर के छ, अमेरिकाको फ्युचर के छ भन्ने खालको कुरा छ। सो तपाईँहरूले यो हेरिराख्नु भएकोलाई के लाग्छ त, यो ट्रम्पको यो र्यालीमा, पेन्सिल्भेनियामा भएको र्यालीको अटेम्प्टेड एसेसिनेसनको पछाडि कसको हात छ त? कि त यो 20 वर्षको क्रुक्सले was he acting alone by himself, कि अरू कोही मान्छेहरू थियो, इनसाइड जब, अर ट्रम्प आफैले नै यो स्टेज सेटअप गरेको? So let us know, comment गर्नु होला। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ यस्तै भिडियोहरू लिएर आउने नै छु। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Thanks for watching and have a good day. Bye.